नेपालमा हरेक नियुक्तिमा पैसा लाग्छ, जस्तो न्यायाधीश, प्रधान न्यायाधीशको लागि, प्रहरीको आइजिपीको लागि, होइन, विभिन्न ठाउँमा लाग्छ। यसै गरी धितोपत्र बोर्डमा कति लाग्ला? 1 लाख, 2 लाख, 3 लाख, 5 लाख, करोड, अरब, 1.5 अरब। सुन्नुहोस् है त, 1.5 अरब। एउटा धितोपत्र बोर्डको अध्यक्ष बन्नको लागि 1.5 अरब पैसा तिरेको खुलासा गरेका छन्।
के भयो भने पछिल्लो समय कमरेड केपी ओली लास्ट परेको हाम्रो यो 100 दिनमा चाहिँ अन्तिममा परेको भनेको धितोपत्र बोर्डको अध्यक्षमा हो। धितोपत्र बोर्डको अध्यक्ष उहाँले भनेकै मान्छे नियुक्ति गर्नुपर्ने, उहाँले भनेकै मान्छेले के भन्नुभयो भने हामीलाई छिटो नियुक्ति गर्नुहोस्, मैले त 1.5 अरब बुझाएर आएको हुँ, रित छित्ते आएको र भनेपछि कमरेड प्रचण्ड मेरिट लिस्टमा चाहिँ नियुक्ति।
उनी चाहिँ राजन दाहाल प्रतिनिधि सभा सदस्य माओवादीबाट हुन्। फेरि भन्ने बित्तिकै पत्याइहाल्नुपर्ने कुरा चाहिँ होइन, तर हुन चाहिँ क्लियरली हो। किन भन्दाखेरि यो नेपालमा लाग्छ पैसा 1.5 अरब। मलाई त अचम्म लागेको कुरा के भन्दा त्यत्रो पैसा 1.5 अरब लाएर उहाँ अनि के गर्ला त्यो मान्छेले, कस्तो नीति ल्याउला, हेर्नुहोस् त अचम्म कुरा एक कुरा यो पनि छ। अनि यदि यो फेरि 1.5 अरब केपी ओलीले खाए भन्नुभएको छ उहाँले, अहिले सरकार ढल्नको लागि पनि यही नै हो मुख्य कुरा। हामीले नियुक्ति गरिदिए भए यो सरकार ढल्थेन, केपी ओलीले मान्नेवाला थिए भन्ने पनि छ। तर यदि अहिले यो केपी ओलीले 1.5 अरब नखाए पनि अरूका चाहिँ प्रचण्डले, देउवाले अथवा हटवर कसैले पनि खान सक्थे। यो अचम्म कुरा के भन्दाखेरि 1.5 अरब जस्तो खाएर नियुक्ति दिनुपर्ने अवस्था आएपछि अनि त्यो मान्छेले काम कसरी गर्ला, होइन? अनि अर्को कुरा यहाँनिर यो किन पनि हो भनिन्छ भन्दाखेरि 5जना थिए यहाँभन्दा पहिला छानिएका, 5जनामा 3जना सेलेक्ट भएको फाइनलमा, 3जनामा 2जना त जाँदै गएन, एक्जामै दिन गएनन्। किन गएनन् भन्दाखेरि अलरेडी 1.5 अरब अर्कोले बुझाइसक्यो, फिक्स भइसक्यो, किन जाने हो? यसै गरी चाहिँ किन भन्दाखेरि यहाँ क्लियर भइसक्यो उहाँहरूलाई, अब यहाँ हामी गएर कुनै अर्थै छैन, किन जाने, फिक्स भइसक्यो नि त पहिल्यै हो। यो कारणले पनि देखाउँछ। तर पनि एउटा अचम्मको कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा, तपाईँलाई थाहा थियो अहिलेसम्म एउटा धितो बोर्ड, पत्र बोर्डको अध्यक्ष हुनको लागि 1.5 अरब पैसा बुझाउनुपर्छ भन्ने, तर यहाँभन्दा पनि पहिला पैसा खाएको आरजु देउवाले खाएर बनाएको भन्ने पनि छ छनलाई चाहिँ, तर यत्रो धेरै खाएको भन्ने चाहिँ थिएन। तर अहिले 1.5 अरब खाएको भनेर एउटा प्रतिनिधि सभा सदस्य सांसदले नै यसरी भनेपछि पत्याउनु पनि पर्यो। अनि अर्को कुरा खाइपी पनि चल्छ, 1.5 अरब नभए 1 अरब होला, अनि तालबाट 2 अरब पनि होला, तर चल्न चाहिँ चल्छ। यो चाहिँ हो तपाईँहरूले बुझ्नुपर्ने, साधारण मान्छेले तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हो। यो सब तपाईँलाई थाहा थियो कि थिएन यहाँभन्दा पहिला यत्रो पैसा तिरेर नियुक्ति गर्न पर्छ भन्ने कुरा थाहा थियो कि थिएन? थाहा भएको मान्छेले भन्नु होला, मलाई चाहिँ थाहा थिएन, फर्स्ट टाइम थाहा भएको मैले चाहिँ।